नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा आजबाट सुरु भएको प्रतिनिधि सभाको बैठकमा सरकारको आलोचना भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले निर्मला पन्त हत्या प्रकरणमा सरकार चुकेको कुरा चाहिँ स्पष्ट रूपमा बताउनु भएको छ भने व्हाइट बडी खरिद प्रकरणको बारेमा पनि आजको कार्यक्रममा प्रतिनिधि सभाका बैठकमा बोल्ने शीर्ष नेताहरूले अहिलेको अवस्थामा देशमा भएको राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा आफ्ना दृष्टिकोण राख्नु भएको छ। प्रचण्डले पनि भन्नुभएको छ सरकारले काम गर्न खोजेको छ तर सरकारले जति काम गर्नुपर्थ्यो त्यति काम गर्न नसकेको कुरा उहाँले बताउनु भएको छ। संविधान संशोधनको कुरा पनि आजको प्रतिनिधि सभाको बैठकमा प्रचण्डले उठान गर्नुभएको छ। राजेन्द्र महतोले यो सरकारले संघीयतालाई धरापमा पार्दैछ भनेर प्रतिक्रिया दिनुभएको छ भने सबै दलका शीर्ष नेताहरूले बोल्दाखेरि समग्र रूपमा पछिल्लो समय देशमा घटेको हत्या र हिंसाको बारेमा पनि स्पष्ट रूपमा बताउनु भएको छ भने निर्मला पन्तको बलात्कारपछि हत्या जसरी गरियो अझै पनि अपराधीलाई नसमातेकोमा चौतर्फी आलोचना भएको छ। आजको प्रतिनिधि सभाको बैठकमा पनि यसबारेमा विशेष चर्चा भएको छ। हाम्रो देशमा भ्रष्टाचारको कुरा गर्दाखेरि धेरै ठाउँमा पछिल्लो समय भ्रष्टाचारीहरूको जुन किसिमको पकड र पहुँच छ त्यसलाई नियन्त्रण गर्नको लागि अख्तियारले पनि सकेको छैन र सरकारका मन्त्रीहरू पनि यतिखेर भ्रष्टाचारको आरोपमा बहसको विषय जताततै बन्न थालेका छन्। किन बन्न थाल्यो त? व्हाइट बडी खरिद प्रकरणमा सरकार कहाँ चुक्यो? साँच्चीकै भ्रष्टाचार भएको हो त? आजको कार्यक्रममा हामी समग्र देशको राजनीतिको बारेमा, कूटनीतिको बारेमा, अर्थनीतिको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाली राजनीतिलाई राम्रोसँग बुझ्नुभएको, अध्ययन गर्नुभएको र पछिल्लो समय राप्रपालाई साँच्चीकै भनिने तीनवटा पार्टीलाई मिलाउनको लागि कम्मर कसेर लाग्नुभएका नेता हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
देश कता जाँदैछ?
देश लथालिङ्ग, एउटा मैले आजभन्दा करिब 30-35 वर्ष अगाडि भनेको थिएँ इटुम्बालमा, लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला उसले खाला भनेको थिएँ। अहिले चाहिँ त्यसमा केही परिवर्तन गर्नुपर्ने देखिएको छैन। लथालिङ्ग देशको भताभुङ्ग चाला, जुन पार्टीले सक्ला त्यही पार्टीले खाला भएको छ अहिले। त्यही हो।
त्यसो भए अहिले कुन कुन पार्टीले खाइरहेछन् त?
अब अहिले देशमा जुन किसिमबाट भ्रष्टाचार बढेर गएको छ, देशमा जुन किसिमबाट अराजकता बढेर गएको छ, आर्थिक अराजकता बढेर गएको छ, यो हेर्दाखेरि त अब यसको नेतृत्व गरिरहेको त दुई तिहाई दल, दुई तिहाईको दल भनेर भन्छ नि म, दुई तिहाईको दल नेकपा नै हो। उसैले नै वास्तवमा यो अराजकता र यो ल अहिले चाहिँ नेतृत्व गरिरहेछ अहिले।
हाम्रो देशको राजनीति यतिखेर अन्यलतातिर गएको, फेरि पनि दुई तिहाई मतको सरकारले पनि राजनीति स्थायित्व दिन नसकेको हो डाक्टर प्रकाश चन्द्र लोहनी।
होइन, स्थायित्व त हेर्नुहोस्, यो दुई तिहाई भइसकेपछि जनताको आकाङ्क्षा र संवैधानिक प्रावधानले पनि चाहिँ जबसम्म उसले त्यो आफ्नो मेन्टेन गर्छ मेजोरिटी, त्यो बेलासम्म सरकार स्थायी नै हुन्छ र हुनु पनि राम्रो कुरा पनि हो। तर चुनावमा एकपटक आएर त्यो चुनावमा बहुमत आयो भन्दैमा त्यो सरकारले समयअनुसार जनताको आकाङ्क्षाहरूलाई पूर्ति गर्न सकेर आफ्ना आफ्ना बाचा बन्धनहरूलाई पूर्ति गर्न सकेन भने त्यो सरकार एकपटक आएको चुनावको कारणले गर्दाखेरि सधैँ टिक्छ भन्ने कुरा होइन। त्यसको विरुद्धमा ठुलो आवाज आउन सक्छ। जस्तो तपाईँले अहिले हेर्नुभयो भने फ्रान्समा हेर्नुहोस् त, म्याक्रोन आएको कति भयो, एकदम 2 वर्ष अगाडि केही पनि थिएन, अचानक एउटा चाहिँ नाराको भरमा आएर चाहिँ भयो। अहिले चाहिँ उनको जतिको विरोध वास्तवमा भन्नुहुन्छ भनेदेखि अहिले फ्रान्समा कसैको भएकै छैन, हाहाकारै भयो।
तर नेपालमा त विरोध भएको छैन प्रधानमन्त्री केपी शर्मा ओलीको।
अनि विरोधको पनि एउटा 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 सर्टन पोइन्ट हुन्छ तपाईँको, के भने पानी तात्नको लागि पनि, पानी बाफ हुनको लागि त अचानक बाफ हुँदैन नि, त्यसलाई बिस्तारै तात्दै आएको छ। र मैले देखिरहेको छु के भनेदेखि यो तात्दै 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 गइरहेको छ र जुन किसिमबाट नेपालको अर्थतन्त्र बिग्रेर गएको छ, जुन किसिमबाट नेपाल देशमा भ्रष्टाचार बढेर गएको छ, जुन किसिमबाट जवाफदेहिता भन्ने कुरो हराएर गएको छ, जुन किसिमबाट जिम्मेवारी भन्ने कुरो हराएर गएको छ र जुन किसिमबाट पारदर्शिता पनि हराएर गएको छ एक किसिमले, त्यो हेर्दाखेरि चाहिँ त्यो पानी चाहिँ त्यो उम्लिने पोइन्टमा पुग्न लाग्यो कि भन्ने देखिएको छ।
तर हाम्रो देशको जनता भनेको यति धैर्यवान छन् डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँलाई थाहा छ। अहिलेको अवस्थामा छ नि सरकारले जे गरे पनि उनीहरू विरोध गर्ने पक्षमा छैनन्, सडकमा आउने पक्षमा छैनन्।
अब हेर्नुहोस्, हाम्रो देशको जनताले यही 70 वर्षमा 5-7 वटा संविधानै बनाइसके। हाम्रो देशको जनता सबै सुतेर बसेको छैन नि तपाईँको।
तर खोइ त जनता कराएको सडकमा आएको डाक्टर प्रकाश चन्द्र लोहनी।
तपाईँले एउटा कुरो भयो भन्दैमा केही मान्छेको के भनेदेखि मान्छेको कुनै एक्सनमा ल्याउनको लागि पनि कुनै तपाईँले कुरा भन्नुभयो, तपाईँलाई असन्तोष हुन्छ। असन्तोष हुने बित्तिकै तुरन्त एक्सनमा जाँदैन मान्छे, त स्टेबिलिटी खोज्छ, स्थिरता खोज्छ, तैपनि इम्प्रुभ भइहाल्छ कि भनेर बस्छ।
जब त्यसको पारा चढेर जान्छ, असन्तोष भएपछि विकल्प खोज्न थाल्छ। मलाई लाग्छ अहिले
तर यो देशको जनताले सिस्टमको विकल्प त खोजेको छैन आजको दिनमा।
सिस्टमको विकल्प भन्दा पनि विकल्प, जब सिस्टमको विकल्प भन्दा पनि यो किन यस्तो भइरहेको छ भनेर अन्त्य त्यसपछि विद्रोह त आउन थाल्छ नि। त्यो विद्रोह आउने स्थितिमा चाहिँ त्यो विद्रोह अथवा त्यो मान्छे चाहिँ सडकमा ओर्लिने स्थितिमा मान्छे यो जुन किसिमको भ्रष्टाचार भइरहेको छ, जुन किसिमबाट तपाईँको लथालिङ्गपना बढेर गएको छ, त्यो देख्दाखेरि र जुन किसिमबाट नेपालको संस्कृति धर्म समेत आक्रमण हुन थालेछ अहिले भन्छु म, हगि व्यापक रूपमा आक्रमण हुन थालेछ।
कसरी आक्रमण भएको छ भन्नुहोस् त, कहाँ आक्रमण भएको छ धर्ममाथि?
यहाँसम्म कि एउटा राज्यले हेर्नुहोस्, एउटा कुरो के भने हामी सबै धर्मको सम्मान गर्छौँ होइन त, सबै धर्मको सम्मान, म पक्नुहोस् न, त्यो सबै धर्मको हामी सम्मान गर्छौँ, हामी हो सम्मान हो सम्मान गर्छौँ हामी सबै धर्मको।
सेकुलर राष्ट्र हो नि नेपाल आजको दिनमा, सबै धर्मको समान र अधिकार र सम्मान छ।
म त सबै धर्मको सम्मान गर्ने मान्छे, सबै धर्मको हामी सम्मान गर्छौँ। त्यसैले भोलि तपाईँले कुनै एउटा पूजामा मलाई बोलाउनु भयो अथवा अरू कसैले कुनै अर्को रिलिजियस फङ्सनमा बोलायो भने म जान्छु। त्यो आफ्नो एउटा सोसल तपाईँको चाहिँ शिष्टाचारको कुरो पनि हो।
तपाईँले क्रिसमस पनि मनाउनु भयो त हिजो, त्यसो भए
क्रिसमस होइन, क्रिसमस मनाउने भने त म त क्रिस्चियन धर्म त धर्म होइन म, तर के भनेदेखि अरूले जुन मनाएको धर्म छ म त्यसको सम्मान गर्छु।
क्रिस्चियन धर्मलाई तपाईँ मान्नुहुन्न आजको दिन,
अरूले आफ्नो, सुन्नुहोस् न, किन गर्दिनँ, म सबै धर्मको सम्मान गर्छु, सबै धर्मको सम्मान गर्छु, किन गर्दिनँ?
त्यसो भए क्रिस्चियन धर्मको पनि तपाईँ सम्मान गर्नुहुन्छ।
गर्छु। किन धर्म भनेको मान्छेलाई एउटा बाटो देखाएर मान्छेलाई एउटा सद्बुद्धिमा लगाउने किसिमबाट, जुन किसिमबाट जस तपाईँले भन्दाखेरि पनि बुद्ध, क्राइस्ट, राम, कृष्ण भनेर त भन्नुहुन्छ नि त, यी शब्दहरू त आउँछन् नि त, यी के को लागि आउँछन् त भनेर भन्दाखेरि मान्छेलाई एउटा तपाईँको बाटो देखाउने, जिन्दगी कसरी बाँच्नुपर्छ, कसरी एक अर्कासँग सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरा न हो। नेपालमा अहिलेसम्म के भएको थियो भने सबै धर्म आफै चाहिँ राम्रोसित बसेका पनि थिए र सबैले एकले अर्कालाई चाहिँ आक्रामक भएका थिएनन्, आक्रामक थिएनन् नेपालमा धर्महरू।
तर नेपालमा त्यो सम्भावना छैन।
तर सुन्नुहोस् न, तर अहिले के देखियो भनेर भन्दै सुन्नुहोस् न, तर होइन, तर सुन्नुहोस् न, तर अहिले के देखियो भनेर भनेदेखि तर अहिले यो जब धर्मनिरपेक्षता भनेर आयो, यहाँ धर्मनिरपेक्षता भनेर आइसकेपछि एउटा धर्मले अरू धर्ममाथि आक्रमण सुरु भएको छ, अहिले कन्भर्जन सुरु भएको छ, मान्छेलाई धर्म परिवर्तन गर।
धर्ममाथिको आक्रमण, धर्ममाथिको राजनीति नेपालमा कसैले पनि स्वीकार्दैनन्। सेकुलर राष्ट्रमा त सबै धर्मको छ नि सम्मान गरिन्छ नि डाक्टर साहब सबैले।
सुन्नुहोस् न, मान्छेलाई हो सम्मान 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 गर्नुको मतलब धर्म परिवर्तन गरौँ, राज्य सहयोग हुनुपर्छ भन्ने होइन।
आज हाम्रो देशमा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो नेपाल डाक्टर साहब।
राज्य सहयोगी भएको छ अहिले।
कसरी सहयोगी भएको छ राज्य, कहाँ भएको छ मलाई भन्नुहोस् त, जस्टिफाई गर्नु त, जनता जान्न चाहन्छन आज।
एउटा जिससको एउटा आजको दिनमा एउटा यत्रो आजको चाहिँ यो डिसेम्बर 25 होइन, आज 25 को महत्त्वपूर्ण दिन हो विश्वकै लागि। आजको दिनमा जिससको छोरी भनेर एउटा कोही महिलाले यहाँ आएर धार्मिक सभा गर्दाखेरि त्यसलाई चाहिँ नेपालको राज्यले समर्थन गर्ने, नेपालका प्रधानमन्त्रीले चिठी लेख्ने, मान्छे बोलाउने, अनि तपाईँको चाहिँ त्यसलाई चाहिँ नेपालको पार्लियामेन्टको लोगो त्यसमा युज गर्ने, राज्यले त्यसरी युज गरेर यो गर्न खोजेको के त तपाईँको?
तर माधव कुमार नेपालले मलाई यही जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ, फादर मुन र मदर मुनको कार्यक्रममा डाक्टर प्रकाश चन्द्र लोहनी पनि सहभागी हुनुहुन्थ्यो।
हेर्नुहोस्, यो कार्य सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु, म तपाईँलाई भनिदिन्छु।
डाक्टर साहब तपाईँ जानुभएको हो कि होइन? जनता जान्न चाहन्छन् आज।
मलाई तपाईँको एकपटक कोरियाको चाहिँ संस्कृति हेरौँ भनेर लिएर गएको थिएँ, संस्कृति हेरौँ भनेर।
तपाईँलाई थाहा थिएन युनिभर्सल पिस फेडरेसनको बारेमा?
पक्नुहोस् न, लिएर गइसकेपछि म त्यहाँ मलाई पनि म लगायत अरू थुप्रै लिएर गएको थिएँ।
तपाईँलाई थाहा थिएन?
लिएर गइसकेपछि मूललाई भेटिसकेपछि ए यो त यस्तो रहेछ भनेर म त्यहाँबाट फर्केर आएको। त्यसपछि कुनै कार्यक्रममा त्यहाँ मैले भाग पनि लिएको छैन, कहिले पनि गएको छैन म।
तर माधव कुमार नेपालले तपाईँको तस्बिर देखाउनु भयो, फोटो मलाई देखाउनु भयो मेरै अन्तर्वार्तामा।
ए बाबा, मैले डिनाइ गरेको छैन तपाईँको। म तपाईँको 8 वर्ष 10 वर्ष अगाडि, 8-10 वर्ष अगाडि होला, यहाँको एकजना मान्छेले चाहिँ कोरियाको संस्कृति हेर्न जाउँ भनेर भन्नु। कोरियाको संस्कृति हेर्न जाने भनेपछि अरू मान्यहरू पनि गएका थिए, ल त्यो कोरियाको संस्कृति हेर्न जाने भए जाउँ भनेर गयौँ। तर त्यहाँ गएर जब धर्मको कुरोमा जब हामीलाई लगेर भेटाउन थालेपछि चाहिँ त्यहाँबाट म निस्केर आएको। त्यसपछि त्यो संस्थासित मेरो अहिलेसम्म सम्बन्ध पनि छैन, त्यो संस्थासित मलाई मतलब पनि छैन, त्यो संस्थाको कुनै कारण भाग लिएको पनि छैन।
त्यसमा तपाईँ त्यतिखेर दक्षिण कोरिया जानु गलत थियो डाक्टर साहब।
सुन्नुहोस् न, दक्षिण कोरिया जाँदाखेरि भोलि तपाईँलाई ल अमेरिकाको चाहिँ संस्कृति हेरौँ भनेर कसैले लैजानु ल तपाईँले निम्त आयो।
तर तपाईँ जस्तो शीर्ष नेता परराष्ट्र मन्त्री भइसकेका व्यक्ति किन एउटा व्यक्तिको पछि लाग्नुभयो?
सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, त्यो परराष्ट्र मन्त्री, त्यो बेला म परराष्ट्र मन्त्री पनि थिएन।
होइन, तपाईँ त त्यतिखेर परराष्ट्र मन्त्री भइसक्नु भएको थियो नि त डाक्टर साहब।
सुन्नुहोस् न, सुन्नुहोस्, त्यो बेलामा त के भनेदेखि, मान्यहरूलाई चाहिँ कोरियाको संस्कृति हेर्नको लागि जाउँ भनेर आयो। कोरियाको, सुन्नुहोस् न, पक्नुहोस् न, कोरियाको संस्कृति हेरौँ भनेर आइसकेपछि ल हुन्छ त्यसो भएदेखि जाउँ भनेर गएर त्यहाँ गएर जब यो धार्मिक कार्यक्रम भन्ने देखेपछि त्यसपछि म छोडेर आएँ।
अनि जनताको प्रतिनिधि नबुझिकन जाने।
यो धार्मिक कार्यक्रममा लग्यो।
तर डाक्टर साहब, हाम्रो देशका शीर्ष नेताहरू विदेश घुम्ने भनेपछि तपाईँलाई थाहा छ, जसले बोलाए पनि जहाँ पनि जान्छन्। किन यस्तो मोह छ तपाईँहरूको विदेश मोह?
सुन्नुहोस् न, म तपाईँको के भनेदेखि म तपाईँको त्यो बेलामा म गएको भनेर डिनाइ पनि गर्दिनँ, म गएको पनि हो। कोरियाको संस्कृति हेर्नको लागि भनेर एकजना महानुभावले भन्नुभयो, महानुभावले भनिसकेपछि त्यो बेला मान्य हुनुहुन्थ्यो क्यारे उहाँ भनिसकेपछि सुन्नुहोस् न, सबैजनाले लिएर सबैजना त्यो बेलामा गइसकेपछि म पनि गएँ त्यहाँ धर्मको कुरा देखेपछि त्यहाँ छोडेर म आएर त्यसपछि त्यो संस्थासित अहिलेसम्म कोही सम्बन्ध पनि छैन।
एकनाथ ढकालले तपाईँलाई लिएर जानुभएको मलाई थाहा छ डाक्टर साहब।
यो चाहिँ एउटा चाहिँ धर्म परिवर्तन गराउने संस्था रहेछ भनेर म छोडिदिएँ मैले। है, यथार्थ चाहिँ यही हो।
तर तपाईँलाई थाहा छ नि डाक्टर साहब, हाम्रो देशका शीर्ष नेताहरू गएका छन् होइन, फादर मुन मदर मुनले बोलाएको ठाउँमा कोरिया गएका छन्, हरेक ठाउँमा गएका छन्, अमेरिका गएका छन् होइन, थाइल्यान्ड गएका छन्, तपाईँलाई थाहा छ, ब्याङ्कक गएका छन्, कहाँ पनि गएका छन् डाक्टर साहब, सिङ्गापुर गएका छन् धेरै नेताहरू।
अरूको बारेमा सुन्नुहोस् न, अरूको बारेमा अरूको सुन्नुहोस् न, अरूको बारेमा के गरे कसो गरे थाहा छैन। सुन्नु, अरूको बारेमा मेरो बारेमा त्यही भयो। र सुन्नुहोस् न, तपाईँ मलाई बोल्नै दिनुहुन्न। त्यसपछि जब यो त्यही संस्थाले यहाँ यो कार्यक्रम गर्ने भन्ने जब मैले सुने, त्यो संस्थाले कार्यक्रम गर्ने भनेर सुनेर त्यसलाई नेपाल राज्यले नै फेरि त्यो बोलाएर निम्ता गरेर त्यसलाई यहाँ धर्मसभा गरेको सुनेपछि यो नेपाल राज्यले गलत काम गरेको छ, यो धार्मिक यो एउटा चाहिँ के भन्ने धर्म परिवर्तन गराउने संस्था हो, व्यापारिक संस्था हो, यसले बोलाएको ठाउँमा जान हुँदैन भनेर म गइनँ। डिनरमा बोलाएको थियो मलाई प्रधानमन्त्रीले, म बहिष्कार गरेँ, मैले म जान्न पनि हुँदैन, यो वाहियात काम गरे हो, यो धार्मिक अतिक्रमण गरे हो, सांस्कृतिक अतिक्रमण गरे हो, नेपाललाई नेपालको धार्मिक संरचनालाई भत्काउन खोजेको हो भनेर त विरोध गरेर सबभन्दा पहिले मै हुँ।
होइन, तपाईँले विरोध गर्नुभयो होला, तपाईँ त पहिलो संविधान सभाको सांसद पनि हो डाक्टर प्रकाश चन्द्र लोहनी। त्यतिखेर संविधान निर्माण गर्दाखेरि तपाईँको पनि एउटा महत्त्वपूर्ण भूमिका थियो।
त्यसमा त के
हाम्रो देशमा नेपालको संविधानमा सेकुलर राष्ट्र लेखेको छ, त्यसलाई सबैले मान्नुपर्छ भनेर एउटा सहमति भएको हो।
हो, त्यस कारण सेकुलर राष्ट्र
सेकुलर राष्ट्र आज नेपाली जनताको चाहनामा आएको हो डाक्टर साहब।
सेकुलर राष्ट्र लेख्न हुँदैन भनेर त्यसमा चाहिँ लेखेर दिने पनि मै हुँ। मैले लेखेर दिएको छु त्यहाँ संसदमा, प्रस्ताव दर्ता गराएको छु मैले, धर्मनिरपेक्षता भनेर लेख्नु हुँदैन। यो हाम्रो 5000 वर्षको 5000 वर्ष पुरानो संस्कृति, 5000 वर्ष पुरानो धर्म, यसलाई चाहिँ नेपाललाई यो ओमकार परिवार 91% ओमकार परिवार भएको यो देश हो, वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्षता हुँदैन भनेर लेखेर दिने पनि म, किनभने त्यो बेलामा त्यो गरेन भनेदेखि चाहिँ नेपालमा धार्मिक अतिक्रमण हुन्छ, यहाँ विदेशीहरूको घुसपेट हुन्छ। र त्यसकारण एकपटक त मैले त आफै पनि देखिसकेको थिएँ, जसरी हामीलाई लिएर गयो एकताली संस्कृति देखाउने भनेर, तर त्यहाँ गएर धार्मिक देखेपछि यो यस्तो खालको चाहिँ फेरि छुट दिन चाहिँ नेपालमा हुँदैन भनेर चाहिँ
तर डाक्टर साहब, हाम्रो देशका शीर्ष नेताहरूले मलाई के भनेका छन् भन्दाखेरि नेपालमा हिन्दू राष्ट्रको जुन किसिमको एउटा अभियान सुरु भएको छ यो कदापि हामीलाई स्वीकार्य छैन। प्रचण्डले पनि भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ र शेरबहादुर देउवाले पनि भन्नुभएको छ।
उहाँहरूलाई
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज हाम्रो मूल एजेन्डा हो, धर्मनिरपेक्षता हाम्रो मूल एजेन्डा हो, त्यसबाट हामी ब्याक हुँदैन भनेर उहाँहरूले भन्नुभएको छ।
सुन्नुहोस् न, उहाँहरूलाई गएर क्रिस्चियन ब्याप्टिजम गरेर होली वाइन खान चाहिँ मिल्ने? होली वाइन खाएको होइन, होली वाइन खाने भने के? म क्रिस्चियन हुँ भने हो, क्रिस्चियनले मात्रै गर्छ त्यो।
त्यसमा नेपालको प्रधानमन्त्री क्रिस्चियन हो, आज तपाईँ बताउन सक्नुहुन्छ?
थाहा छैन मलाई होली होइन, holy wine normally holy wine त्यसैले खान्छ जो क्रिस्चियन हो।
होइन, तपाईँ भन्नुहोस् न, तपाईँले भन्नु होली खाने मान्छे सबै क्रिस्चियन हुन्छ। त्यसमा नेपालको प्रधानमन्त्री तपाईँ क्रिस्चियनको आरोप लगाउँदै हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी।
होइन, तपाईँ त्यो मैले यथार्थ भनि, तपाईँ कुरा सुन्नुहोस् न मेरो, मैले यथार्थ भनिरहेको छु।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
होली वाइन खाएको हो कि होइन? उहाँले बताउनु पर्यो।
सबैले खाए, तपाईँले कोरियामा गएर खानु होली वाइन?
गएर खाएको छैन, कहिले पनि होइन, कहिले पनि गएन।
त्यतिखेर पनि त्यहाँ पनि खुवाइन्थ्यो नि त होली वाइन, धेरै नेताहरूले खुवाइएको थियो त्यहाँ कोरियामा लगेर।
कहाँबाट होइन, कहाँबाट होइन, अरूलाई खुवायो होला नि, त्यहाँ देखेर हात मिलाउने बित्तिकै म निस्केर हिँडेँ म।
हाम्रा देशका नेताहरू त्यहाँ गएर धेरैले होली वाइन खाएको छ नि।
कसले खाए त्यो आफ्नै कुरा हो। त्यसपछि त्यहाँ गइसकेपछि म निस्केर हिँडेँ त्यहाँबाट। यहाँ त होली वाइन लगेर चाहिँ आशीर्वाद दिएर जिससको छोरी भनेर आशीर्वाद लिएर जानु तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ तपाईँले नेपालको धर्मलाई चाहिँ कहाँ पुर्याउनु भयो, नेपालको संस्कृतिलाई कहाँ पुर्याउनु भयो? त्यो धर्मनिरपेक्षता हो, त्यो संविधानको विपरीत हो। त्यो राज्यले के त्यसरी चाहिँ एउटा धर्मलाई एउटा चाहिँ एउटा चर्चलाई ल्याएर चाहिँ नेपालमा ल्याउनु भनेको छ यहाँ राज्यले?
अनि तपाईँहरूले हिन्दू राष्ट्रको कुरा चाहिँ किन गरिरहनुहुन्छ? बेमौसमको बाजा किन बजाइरहनु भएको छ आजको दिन?
किनभने यहाँ 91% जनता ओमकार परिवारका छन्, 83% जनता हिन्दू छन्। त्यसकारण हाम्रो पहिचान हो 5000 वर्ष पुरानो संस्कृति हो, दुईटा धर्मको धर्मस्थल हो, त्यो पहिचान कायम हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
तर सम्भव छैन। शीर्ष नेताहरूले भनेका छन्, ऋषि धमलाजी हिन्दू राज्यको कुरा राजा महाराजाले मात्रै गर्छ, नेपालमा अब राज संस्था छैन।
किन सम्भव छैन? किन सम्भव छैन? किन सम्भव छैन ऋषि? किन सुन्नुहोस् न, राजा महाराजाको कुरा होइन, राजा महाराजाको कुरा किन सम्भव? जनताका जाउँ त हामी, च्यालेन्ज ल जाउँ जनता कहाँ, जनतालाई गएर सोध्नु त तिमीहरू के चाहन्छौ भनेर। तपाईँ त
अनि संविधान सभाको मत जनताले दिएको होइन, त्यतिखेर तपाईँहरूलाई हिन्दू राष्ट्र स्वीकार्य छैन भनेर जनताले भनेका होइनन्।
संविधान सभाको मत जनताले दिएको भए सुन्नुहोस् न, संविधान म अहिले चुनौती दिइरहेको, म अहिले यो सरकारलाई मैले अहिले तपाईँ मलाई बोल्न दिने कि नदिने?
राज संस्थाको एजेन्डा लिएर जाने, हिन्दू राष्ट्रको एजेन्डा लिएर जाने तपाईँहरूको पोजिसन के भयो? नेपाली जनताले तपाईँहरूलाई आज छ नि चुनाव हराएका होइन, तपाईँहरूलाई परारेका होइन, तपाईँहरू कन्त बिजोग भएको होइन निर्वाचनमा। डाक्टर साहब
तपाईँ मात्रै बोल्नुहोस् न, म हिँडेर जान्छु। तपाईँ मलाई बोल्न दिने कि नदिने?
तपाईँ बोल्नुहोस्, तर वास्तविकता सही रियलिस्टिक कुरा बोलिदिनुहोस् आज।
हो, तपाईँ पनि तपाईँ सुन्ने धैर्य राख्नुहोस् न।
तपाईँ क्वेसन गर्ने भए सुन्ने धैर्य राख्नुहोस् तपाईँ।
डाक्टर साहब तपाईँले छ नि स्पष्ट रूपमा बताइदिनुपर्छ जनतालाई, आश्वस्त र विश्वस्त पार्नुपर्छ, किनभने हामी आज धार्मिक संहिताको पक्षमा छौँ।
हो, सुन्ने धैर्य राख्नुहोस् त, सुन्ने धैर्य राख्नुहोस् न त। ए बाबा, ल बाबा, ल ल तपाईँ नै बोल्नुहोस्, ल तपाईँ नै बोल्नुहोस्, बोल्नुहोस् बोल्नुहोस्, तपाईँ कति बोल्नुपर्छ बोल्नुहोस्, सुन्ने धैर्य राख्नुहोस् त अलिकति।
डाक्टर साहब ल बताउनु डाक्टर साहब, डाक्टर साहब भन्नुहोस्,
यत्रो तपाईँको 40-45 वर्ष भइसक्नुभयो, मेच्योर त भइसक्नुभयो नि, अब अलिकति अलिकति सुन्ने धैर्य राख्नुहोस्।
डाक्टर साहब भन्नुहोस्।
अब जाउँ त त्यसमा जनतामा, हाम्रो चुनौती छ नि त, जनतामा जाउँ त, जनमतमा जाउँ त। 2 लाख मान्छेहरूलाई चाहिँ त्यो बेलामा चाहिँ सोधेर ल्याएको थियो नि त, तिमीहरूलाई धर्मको बारेमा तिमीहरूको धारणा के छ भने त्यो पोको फुकाल्नु नि त। त्यो बेलामा संविधान बनाउँदाखेरिको त्यो पोको कहाँ लुकाएर राखेको छ, त्यो पोको फुकाल्नु नि त, जनताको भावना थाहा हुन्छ नि त। अनि त्यो चाहिँ तपाईँ किन गर्न नसक्ने? हामीले चुनौती दिएका छौँ, पिपुलमा जाउँ त, त्यसो भएदेखि जनतामा जाउँ, जनतालाई सोधौँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भनेर सोधौँ, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भनेर सोधौँ, पिपलकै दुहाई दिने हो भने जाउँ।
डाक्टर साहब तपाईँले हेर्नु भएको छ नेपालको राजनीतिक घटनालाई तपाईँले राम्रोसँग निकर भएर हेर्नु भएको छ। परिवर्तनको कुरा गर्दाखेरि 62-63 सालको जनआन्दोलनपछि हाम्रो देशमा 3वटा चुनाव भयो, संविधान सभाको 2वटा निर्वाचन भयो, प्रतिनिधि सभाको एउटा निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो, प्रदेशको पनि निर्वाचन भयो। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा लिएर जानेहरू सबै पराजित भयो नि त, जनताले मन पराएन नि डाक्टर साहब, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ नि।
ठिक छ, ठिक छ।
आज
हामी के भनेर हेर्नुहोस्, हिन्दू राष्ट्रको एजेन्डा त्यो हाम्रो जनआन्दोलनको एजेन्डै होइन, एजेन्डै होइन। हामी के भन्छौँ भने हिन्दू राष्ट्र तपाईँले अहिले राख्नु भएको छ भनेदेखि यो हिन्दू राष्ट्र भनेको कुरा चाहिँ राख्ने नराख्ने भनेर संविधान पिपलमा जाउँ, सोध्न जाउँ, हामीले त्यही भनिरहेको छौँ। हामीले के अरू केही भनेको छैनौँ। जनताकै बल लिने हो भने जनतामा सोध्न जाउँ त। हामी 2 लाख जनतालाई चाहिँ तपाईँले सोध्नु भएको थियो पहिले संविधान बनाउँदाखेरि, त्यो पोको हेर्नु नि त, त्यो पोको खोल्नु नि त, त्यो पोको किन खोल्नु भएन तपाईँले? त्यसकारण यो अहिले जे भइरहेको छ नेपालमा एउटा चाहिँ ऐतिहासिक रूपमा नेपालमा सांस्कृतिक अतिक्रमण भएको छ। यस्तो कहिले पनि भएको थिएन। नेपालमा सबै धर्महरू बसेका थिए, तर सबैले एकले अर्काको सीमामा स्वीकार गरेर बसेका थिए। अहिले त एउटा धर्मले अर्कोलाई माइनस गरेर नेपालको क्यारेक्टरै परिवर्तन गराउने, अनि त्यसो गर्नु ठिक होइन भनेर भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ प्रतिगामी भनेर भन्ने हो भनेर भनेदेखि चाहिँ
प्रचण्डले भन्नुभएको छ हिन्दू राष्ट्रको कुरा गर्नेहरू प्रतिगामी हुन्,
प्रचण्डले के भन्नुहुन्छ भन्ने कुरा प्रचण्डको 5 वर्ष अगाडि कुरा भन्नुहोस् तपाईँ त, के छ उहाँको सिद्धान्त, के थियो? अहिले उहाँको सिद्धान्त भने सत्ता हो र धन हो, त्योभन्दा बढ्ता केही पनि छैन प्रचण्डको सिद्धान्त। Anything that brings you money and power, that's his principle. प्रचण्डको सिद्धान्त।
तर उहाँले भन्नुभएको छ परिवर्तनको एजेन्डा मैले बोकेको हुँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशीको एजेन्डा मेरो हो।
परिवर्तन बुझेँ त्यो उहाँले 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 उहाँको अहिलेको एजेन्डा के भने नेपाल कम्युनिस्ट पार्टीमा एमालेमा गएर विलय भएको एजेन्डा हो सत्ता र पैसाको लागि, त्यही हो, अरू के छ एजेन्डा?
म त देशको शक्तिशाली नेता हो नि, आज गणतन्त्रको सूत्रधार हो नि प्रचण्ड भनेको।
ठिक छ, ठिक छ, ठिक छ, उहाँले ठिक छ, उहाँ अहिले नेता हुनु त्यसमा मैले डिनाइ पनि गरेको छैन, डिनाइ पनि गरेको छैन। अरूलाई आलोचना गर्दाखेरि उहाँले आफ्नो अनुहार पनि हेर्नुपर्छ। अरूलाई आलोचना गर्दाखेरि कुन कुन धरातलमा हुनुहुन्छ उहाँ, कुन के भनेर आउनु भएको छ उहाँले चाहिँ क्रान्ति गर्दाखेरि, अहिले कहाँ पुग्नु भएको छ? सत्ता र पैसा, त्यति हो, त्योभन्दा बढ्ता केही पनि छैन। न सिद्धान्त छ न दर्शन छ, केही पनि छैन। Anything that brings you money, त्यति हो।
तर डाक्टर साहब तपाईँहरू पनि त आज छिन्न भिन्न हुनुहुन्छ नि, तपाईँहरूको पनि अस्तित्व छैन नेपाली राजनीतिमा। 30 वर्ष शासन गरेको पार्टी होइन तपाईँहरू भनेको, पूर्व पञ्चहरू भनेको आज कहाँ छ?
त्यो तपाईँले सुन्नुहोस् न, त्यो तपाईँले भनेको कुरामा चाहिँ फेरि सत्यता छ भने मतलब के भनेदेखि चाहिँ हामी छिन्नभिन्दै भएका हौँ, छिन्नभिन्न भएका हौँ, छिन्नभिन्न भएका हौँ, जोडिने पनि कोसिस गर्दैछौँ। किनभने नेपाली सुन्नुहोस् न, नेपाली हुन्छ, ठीक छ, नेपाली जनतालाई अहिले जुन शक्तिहरू अहिले छन्, जसले सत्तामा हातमा लिएका छन्, तिनीहरूले नेपाली जनतालाई यो 10 महिनामा जुन किसिमको निराशा दिएका छन्, अरू किन व्हाइट बडीमा हेर्नुहोस् न, अहिले व्हाइट बडी हवाईजहाज किन्नेमा जुन किसिमको कुरा भइराखेको छ, किन कोही बोल्दैन अहिले?
तर सम्भव छैन, तपाईँहरू कहिले जोडिन सक्नु भएको छ आजको दिनमा? व्यक्तिगत स्वार्थ छ तपाईँहरूको पनि।
किन त्यसको लागि चाहिँ सङ्घर्ष हुँदैन?
के कारणले तपाईँले बुझ्नुभयो? यसको गहिराइमा गएर समीक्षा गरौँ।
दुइटैले खाएका छन्, दुइटै पार्टीले खाएका छन्,
व्हाइट बडीमा कसले भ्रष्टाचार गरेका छन् ठ्याक्कै भन्नुहोस् त, कमिसन कसले खाछन्
दुइटै। अहिलेको जुन किसिमबाट आइरहेको छ, जुन किसिमबाट अहिले जुन किसिमबाट घटनाक्रम आइरहेको छ, कि त सरकारले ट्रान्सपरेन्ट रूपमा चाहिँ यथार्थ राखिदिनु पर्यो अनुसन्धान गरेर, होइन भने शङ्का गर्ने ठाउँ दुइटै पार्टीहरू ठुल्ठुला दुइटै पार्टीहरू यसमा इन्भल्भ छन्।
ठ्याक्कै तपाईँले पाएको सूचना डाक्टर साहब?
एनसेलको 43 अरबको कहाँ गयो त्यो? किन त्यसलाई सरकारले उठाउन सक्दैन? किन माफ गरे त्यो बेलामा? कर फर्सोट भनेर 20 अरब रुपियाँमा किन माफ गरेको, किन छोडेको? ओइल निगमको जग्गा किन्ने भनेर 80 करोड रुपियाँ दामको भ्रष्टाचारलाई किन अहिलेसम्म वास्ता नगरेको भन्दाखेरि के भने भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने र भ्रष्टाचारप्रति हामी चाहिँ कठोर छौँ भनेर भन्न सक्ने क्षमतै छैन, किनभने उहाँहरू यसैमा इन्भल्भ हुनुभएको छ अहिले।
तर तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीका 42 जना केन्द्रीय सदस्यहरूले लेखेर दिए, दिगम्बर झाले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, विवादित व्यक्ति भनेर आज उहाँले राजीनामा दिनुभयो। बाध्य भएर रिपोर्टर्स क्लब नेपालमा गएर
जसले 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 बढी भ्रष्टाचार गरेको छ त्यही नै यहाँ क्वालिफाइड हुन्छ, अहिले क्वालिफाइड हुन्छ। र अहिले जुन किसिमबाट चाहिँ आक्रोश आयो, त्यो आक्रोश आइसकेपछि त्यसलाई मत्थर पार्नको लागि चाहिँ सायद उहाँहरूले
राजीनामा दिनुभयो, रिपोर्टर्स क्लबमा पुगेर
नेकपाले भन्यो होला तपाईँले दिनुहोस् भनेर। उहाँले के गर्नुभयो, दिने नदिने उहाँको कुरा हो होला, मैले त न्युज पढ्न पाएको छैन।
राजीनामा आइसकेको छ डाक्टर साहब।
तर के भनेर भन्दाखेरि चाहिँ जुन किसिमबाट हामीले जे गरे पनि हुन्छ, हाम्रो लागि सर्भ गर्ने चाहिँ यो ब्युरोक्रेसी भनेको, यो यन्त्र भनेको हाम्रो लागि पैसा कमाउने एउटा यन्त्र हो भन्ने जुन किसिमको नवसामन्तवादी सोच, दलाल पुँजीवादी भन्छ र नवसामन्तवादी सोच हाबी भएको छ अहिले। त्यही हो त कम्युनिस्ट पार्टीको सिद्धान्त, त्यही हो। एउटा साना केही समूहहरूलाई चाहिँ नेपाली जनताको, आम नेपाली 3 करोड नेपाली जनताको ढाडमा टेकेर तिनीहरूको चाहिँ शोषण गर्नु त्यही हो।
त्यसो डाक्टर साहब, वाइट बडी खरिद प्रकरणमा शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीको संलग्नता छ भन्ने तपाईँको सङ्केत हो?
मेरो सङ्केत के, मेरो सङ्केत हो होइन भन्ने भन्दा पनि छानबिन गरेर ल्याउनु पर्यो नि त।
ठ्याक्कै भनिदिनुहोस् त।
कुरो त धेरै आइसक्यो। अब अडिटर जनरलले एक थोक भनिराखेका छन्, मन्त्रीले एक थोक भनिराखेका छन्, विरोधाभास आइराखेको छ। पिपलले थाहा पाउने कि नपाउने? अब प्रजातन्त्र हो भनेदेखि त आउनु पर्यो नि त ट्रान्सपेरेन्सी। एकातिर सरकार यस्तो छ, खर्च गर्न सकेका छैन, पैसा खर्च गर्न सक्दैन, अर्कोतिर 55 अरब अर्को चाहियो भन्ने छ, अर्कोतिर राष्ट्रपतिलाई चाहिँ 1.5 अरबको चाहिँ हेलिकप्टर चाहियो। मान्छे चाहिँ तपाईँको चाहिँ भूकम्पको आज त्यो 2 वर्षमा चाहिँ गर्छु भनेको काम अहिलेसम्म भूकम्पको चाहिँ 45% भन्दा बढ्ता मान्छेले चाहिँ ऋण पाएका छैनन्, घर बनाएको छैन। यही हो त संवेदनशीलता, गरिबप्रतिको संवेदनशीलता।
त्यसो भए अर्थनीतिमा कूटनीतिमा हाम्रो देश चुकेको छ पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि
होइन, अर्थनीतिमा त तपाईँको यो 10 महिनामा मैले त कुनै के भनेदेखि सुधारको मैले
प्रगति र उन्नति भएको छैन, सुधार भएको छैन अर्थतन्त्रमा।
लक्षण देखेको छैन। बरु मैले चाहिँ के भने हार्ड ल्यान्डिङ भन्छ, सङ्कटका घडीहरू मैले देख्न लागेको छु। किनभने निर्यात खतमै भएर गएको, त्यसलाई अगाडि बढाउने कुनैले कामै भएको छैन।
तर राजस्व त उठ्या छ नि धमाधम डाक्टर साहब जताततै।
बुझेँ राजस्व उठ्या छ, निर्यात खतम भएर गएको छ, आयात मात्रै बढिरहेछ, आयात मात्रै बढाउनु, त्यही आयात मात्रै राजस्व भनेर बस्नु, अनि त्यहाँ तपाईँको विदेशी विनिमय मुद्रा कहाँ हुन्छ, तपाईँको सङ्कट कुन रूपमा आउँछ, त्यो त अर्थ मन्त्रालय अर्थमन्त्रीले बुझ्या होला।
तर परराष्ट्र मन्त्रीले भन्नुभएको छ नेपाल भारत नेपाल चीन सम्बन्ध एकदम राम्रो हो, अमेरिकासँग राम्रो सम्बन्ध भयो, अमेरिकाको विदेश मन्त्रीले मलाई बोलाउनु भयो, त्यहाँ गएर मैले नेपालको कुरा राखेँ, अब उहाँ पनि नेपाल आउँदै हुनुहुन्छ भनेर उहाँले त राम्रो कुरा गर्नुभएको छ नि।
होइन, ठिक छ। मैले तपाईँको उहाँले अमेरिका जानुभयो, नेपाल भारत चिनसँगको सम्बन्धलाई राम्रो पार्न कोसिस गरिराख्नु भएको छ भने त्यो त राम्रै कुरा हो नि। त्यसमा त अन्यथा लिनुपर्ने कुरा पनि छैन, त्यसमा त के आपत्ति कुरो भयो र?
डाक्टर साहब, अब जाँदा जाँदै, किनभने तपाईँ हिन्दू राष्ट्रको एजेन्डा बोकेर आन्दोलनमा जाने तयारीमा हुनुहुन्छ, तर त्यो सम्भव छैन भनेर मलाई धेरैले भनेका छन्।
हो,
राप्रपाले बेमौसमको बाजा बजाउँदैछ, किनभने तपाईँको पार्टी भोलि एकतामा पनि जाला।
तपाईँले मलाई अघिल्तिर राखेर त्यो प्रत्यति तपाईँले भन्नै पर्ने कुरा हो।
होइन डाक्टर साहब, यो जनताको कुरा मैले बोलेको।
जनताको कुरा, जनता, म पनि जनताकै मान्छे हो, म पनि जनताबाटै धेरै पटक आएको छु, मलाई थाहा छ नि यहाँको पिपलको सेन्टिमेन्ट के छ भनेर अहिले। त्यसो भए हेरौँ नि त, त्यसो भए मेरो चुनौती छ नि त, जाउँ त चुनावमा, त्यसो भएदेखि
एकीकृत राप्रपा राष्ट्रवादी एजेन्डालाई बोकेर जनताको बिचमा जान्छ।
जनमतमा जाउँ त, जनमतमा जाउँ त त्यसो भए।
अब जन्मसङ्ग्रहको पक्षमा अब जनतालाई तपाईँ लिएर जानुहुन्छ, देशलाई लिएर जानुहुन्छ।
हो, जनमत सङ्ग्रहको पक्षमा हो, जनमत सङ्ग्रहको पक्षमा यो देशमा तपाईँको चाहिँ सर्वधर्म सापेक्ष वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा हामी जान्छौँ।
तर दुई तिहाई छ नि आजको दिनमा, चाहिन्छ नि संविधान संशोधन गर्नको लागि त तपाईँहरूसँग छैन, सत्तारूढ दलसँग छ, नेपाल कम्युनिस्ट पार्टीसँग छ,
ठिक छ, जनमतमा जाउँ त त्यसो भएदेखि जनमतमा जाउँ, जनताले जे भन्छन् गरौँ त, जनताको दुवाई दिया होइन।
तर संविधान संशोधन हुन पर्यो नि त हाम्रो देशमा त।
संविधान संशोधन
सेकुलर राष्ट्र छ नि आज नेपालमा त, संविधानमा त।
गर्नको लागि आवाज उठाएका छौँ, जाउँ जनमतमा, जनताले जे भन्छ त्यो मानौँ नि त, हाम्रो चुनौती छ नि त।
त्यसमा तपाईँहरू पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजा बनाउन चाहनुहुन्छ होइन, तपाईँहरूको मकसद।
पूर्व राजा ज्ञानेन्द्रसितको सम्बन्ध होइन यो। नेपालको अहिलेको अवस्थामा संवैधानिक उपस्थितिको लागि राज संस्था नेपालको एकताको लागि उपयोगी हुन्छ भन्ने चाहिँ जुन विश्वेश्वर प्रसाद कोइरालाले 2036 सालमा लिएको दृष्टिकोण चाहिँ त्यो जायज छ भन्ने हाम्रो दृष्टिकोण हो। नेपाली काङ्ग्रेसले त्यसलाई बिर्सिया चाहिँ भिन्दै कुरा हो त्यो। तर हामीलाई के लाग्छ भनेर भनेदेखि चाहिँ अहिले नेपालमा यो परिवर्तनको क्रममा ध्रुवीकरणका शक्तिहरू पनि निस्कन्छन्, त्यो बेलामा देशलाई एकीकरण गर्न सक्ने शक्तिहरू, नेपालको एकतालाई बल पुर्याउने शक्तिहरूलाई उपयोग गर्नुपर्छ।
त्यसमा नेपाली कङ्ग्रेस राज संस्थाको पक्षमा आउँछ भन्ने तपाईँको जिकिर हो।
म नेपाली काङ्ग्रेस आउँछ कि आउँदैन, म नेपाली काङ्ग्रेस पनि मलाई के थाहा र, म त आफ्नो कुरो मात्रै भनिरहेको छु मैले त मलाई। त्यसैले राज संस्था भन्ने इन्स्टिट्युसन चाहिँ यहाँ रहनु, यो संस्था रहनु चाहिँ नेपालको अहिलेको नेपालको अवस्थामा हितकर छ।
तर तपाईँलाई थाहा छ डाक्टर साहब, 240 वर्ष राज संस्थाले हाम्रो देशमा राज गर्यो, तर जनताले केही पाएनन् नि। न विकास भयो, न प्रगति भयो, न उन्नति भयो नेपालको।
240 सुन्नुहोस् न, 240 वर्ष कुन परिवेशमा भयो, कुन परिवेशमा भयो?
अहिले आएर राज संस्थाको कुरा गर्नु त गलत कुरा हो नि डाक्टर साहब, कसैले विश्वासै गर्दैन नेपालमा, असम्भव कुरा।
त्यसो भए सुन्नुहोस् न, 2007 सालसम्म के,
किनभने एकपटक जनताले फालेको संस्था कसरी बिउतिन्छ नेपालमा?
अब तपाईँको अरू के भन्नु छ? अरू पनि प्रश्न छ कि भन्नुहोस् न, फर्र भनिराख्नु भएको छ।
डाक्टर साहब भन्नुहोस् न, तपाईँ बताउनुहोस् न। आज
त्यसैले यो अहिलेको अवस्थामा यो 12 वर्षमा के भएको छ भन्नुहोस् त?
यहाँ त परिवर्तन भयो नि, गणतन्त्र पाए जनताले, संहिता पाए।
यो 12 वर्षमा के भएको छ? नेपाल रसातलमा चाहिँ गइराखेको छ, नेपालको अर्थतन्त्र बिग्रेर गइराखेको छ, नेपाल सङ्कटतिर गइराखेको छ, एउटा सानो भुइँफुट्टा वर्ग धनी भएर गइराखेको छ, कसैलाई 7वटा मोटर, कसैलाई 6वटा मोटर, कसैलाई 5वटा मोटर लिएर बसिरहेछन् सत्ताधारीहरू। जनताको नाउँमा जनताको शोषण भइराखेको छ, पारदर्शिता छैन, जवाबदेहिता छैन, जिम्मेवारी छैन, अराजकता छ, जसले जहाँ ट्याक्स लाए पनि भएको छ। यो अराजकताको लागि, यो अराजकता अन्त गर्न, यो अराजकता होइन यो। त्यसकारण हामी के भन्छौँ भने ठिक छ, सबैजना मिलेर जाने हो भनेदेखि तपाईँको सबैलाई देशलाई वास्तवमा अहिलेको हाम्रो जुन भू राजनीतिक परिवेश छ त्यसमा हामी सबैको बिचमा एकताको आवश्यकता पनि छ। त्यसकारण हामी सबै पक्षको एकताको आवश्यकता छ भने राज संस्थालाई पनि प्रयोग गर्दाखेरि, राज संस्थालाई उपयोग गर्दाखेरि देशलाई फाइदा हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो।
त्यसमा जाँदा जाँदै अब तपाईँहरू तिनवटै पार्टी एक हुने तर्खरमा हो, तयारीमा हो, अन्तिम चरणमा पुगेको हो।
तिनीवटै पार्टी हामी एक
रापपा प्रजातान्त्रिक र तपाईँको पार्टी,
होइन, हामी त एक तिनवटै पार्टी मात्र होइन, तपाईँको चाहिँ के भने प्रजातान्त्रिक शक्ति, बृहत प्रजातान्त्रिक एकतै हुनुपर्छ भन्नेमा छौँ हामी त।
तर तिनजना नेतालाई तपाईँले मिलाउन सक्नु भएको छैन।
पहिले हो, त्यो पनि हो, त्यो पनि हो, त्यो तिनवटै पार्टी एकता हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण पनि हो।
पशुपति, कमल थापा र तपाईँको बिचमा एकता भएको छैन। अब अरूको कुरा किन गर्ने?
त्यसको लागि काम पनि गर्दैछौँ, हेरौँ कहाँसम्म पुग्छ।
Thank you so much doctor साहब, thank you so much.
Thank you, thank you, thank you, thank you.
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
घोषणा गर्दछु।